हेलो गाइस, सेवारो। आज चाहिँ हामी माछा मार्न जाँदैछौँ। माछा होइन, गडेउला। माछा त पाउँदैन यो हाम्रो खोलामा। अनि अल्छी लाग्यो, घरमा काम त थियो अलिअलि, र पनि आज घाम पनि लाग्यो कि आज धेरै दिनपछि 10 गतेदेखि घाम नलागेको होला, हुस्सु मात्रै।
माछा मार्नु है,
आज चाहिँ अनि 22 गते भयो, 22 गते भयो। अनि आज चाहिँ दामी घाम पनि लाग्यो, घाम लागेको छ आज चाहिँ निकै राम्रो। बेरोजगारी हो हामी फेरि होइन। अनि टक्क माछा मार्नु, माछा होइन, माछा त पाउँदैन त्यतिकै। मेन हाम्रो टार्गेट चाहिँ यो जिउ चिलाउन थाल्यो क्या धेरै। खोइ कति भयो ननुहाएको नि बिर्सिसक्यो, पोहोर पो नुहाएको हो कि विशाल
माछा मार्नु कहाँ गएको त? कसको?
आइज।
हामी त गएको है केला पाइला र म
विशालले तैँले ननुहाएको चाहिँ कति दिन भयो अरे?
2 हप्ता आइज है त,
आइज। अनि
काम गरिबस कोला जस्तो।
आज चाहिँ हामी मेन हाम्रो टार्गेट चाहिँ नुहाउनु हो, तर यसो रमाइलो गरौँ न। छैन नभए अहिले केटाहरू होइन, दुईजना छौँ नागा, हामी नागा दुईजना छौँ, जाँदैछौँ। के गरेर आउँछौ? विशाल चाहिँ हग्नु गयो, विशाल चाहिँ हग्नु गयो, गुवा आयो अरे, म चाहिँ लागेँ। त्यो चाहिँ हाम्रो नाके डाँडा हो। यहाँ चाहिँ सुम्सा पाउँछ है फेरि धेरै। सुम्सा पो सुतेको छ कि पोहोर होला, म पोहोर परार 3 वर्ष अगाडि यही हाँगामा मैले ग्याटिसले दिएको थिएँ सुम्सालाई, तर मार्न असफल भयो, मारिएन। अनि सिकार खेल्न प्रायः हामी यतातिर आउँथ्यौँ। पोहोर परार 3 वर्ष भयो होला यो ठाउँमा नआएको म। आज चाहिँ आइयो। कटुसको काँडा कति हो, कटुसै कटुस। रानी वनमा फुल फुल्यो काउली, च्याप समय लैजाँदा चलपौली, सरर माइक्रो बसैमा। हाम्रो ट्याक्सी त अनि सुकेछ। यो चाहिँ हामी ट्याक्सी द भन्थ्यौँ केटाकेटीमा, हामी यतातिर घाँस काट्न आउँथ्यौँ कि पहिला।
आइज न,
माछा मार्नु आइज
आइज,
आइज, काम छैन, यतै हुन्थ्यो क्या त्यत्तिकै।
आइज न,
हामी चाहिँ पौडी खेल्थ्यौँ, नुहाउँथ्यौँ, अहिले चाहिँ त्यो पनि सकिएछ।
आइज।
यो अस्तिको त्यो बाढी पहिरोले पुरेको हो यो चाहिँ। ल विशालले यहाँ अब गडेउला निकाल्छ माछा। यो दहमा माछा रहेछ,
पत्ता लाग्यो नि,
पत्ता लाग्यो। अनि यसले चाहिँ खन्दैछ।
जुत्ता नदेखा त।
काम गर्नु आएको, जुत्ता ननिकाल्नु रे, किन जुत्ता ननिकाल्नु हरि? हरि
छैन
ल ल ल निकालु। यो चाहिँ हाम्रो पच्याउ खोला है। हामी चाहिँ अहिले पच्याउ खोलामा माछा मार्ने भनेर आएको। अब म निकाल्छु माछा।
यस्तो देख्छु पोखरीमा। यता पनि हेर त,
माछा माछा माछाको हजुर भयो यता। अब घन्टाउके पनि छैन विशाल।
भयो खै
हामीले कति पालि मार्यौँ त्यहाँ देखाइँदैन कति होइन, पानी स्वाटै सुकाइदिउँ होइन।
अब निस्किन्छ यहाँबाट।
हामीले चाहिँ माछा पनि निकालिसक्यौँ। माछा अघि लग्यो होइन, एक केजी माछा निकालेर हामीले चाहिँ अघि घर पठायौँ। भुट्दै गर्छ अरे, अनि भरे खान्छ विशालले माछा।
कोदालो चाहिँ बोक्छु म घर।
छोड्यो।
जाउँ।
अब धारा बनाउने हो नुहाउनलाई।
घन्टा गर्नु बोकेको थियो कि के गर्नु बोकेको?
धारा बस्न एकछिन। मैले चाहिँ धारा सारा बनाएँ, अब हरि स्नान गर्छु। दामी धारा बनाएको छु। यो चाहिँ एकदम दामी हुन्छ नि त फेरि होइन, नेचरमा रमाउँदै नुहाउन त। टक्क यहाँ नुहाएर अनि आगो पनि फुकेँ। अब आगो नुहाउँदै आगो ताप्ने, नुहाउँदै आगो ताप्ने। यो अलिक बलेन हौ, बल्दैन त हौ विशाल। आगो बोल बोल लौरेको धोती पोल पोल, आगो बोल बोल लौरेको धोती पोल पोल भन्दै उहिले हामी आगो फुक्थ्यौँ। त्यसो गर्दा आगो बल्छ है भन्थ्यो। आगो बल बल लौरेको धोती पोल पोल, बलो बलो बलो। अनि यस्तो आगो फुकेन भने त फेरि जाडोले त कक्रकै पनि त हौ। त्यो मलाई बाख्रालाई यतिले पुग्दैन, बाख्रालाई। नराम्रो घाँस खाँदैन, कस्तो हो तेरो बाख्रा? विशाल उता गएर पिङ खेल त, उता गएर हाम फाल न एकचोटि। उहाँ हौ त्यो रुखमा गएर जान जान, कतिको उता रहेछ उयो हो, उयो रुखमा गएर हाम फाल न, निखिल उप्रेती जस्तो। जान जान, दामी कन्टेन्ट हुन्छ। उयो सुई गरेर हाम फाल न। ल आइज आइज त लु, हाम फाल्नु हौ एकचोटि हौ, आइज। यस्तोमा माछा अघि पुग्यो त अनि हामीलाई। त्यो लहरा खान्छ त यो। मेरो आगो बलेन हौ। लु आइज केटा नुहाउनु त, नुहा ल। नुहा न अनि आज। फाइनली होइन लाउरेको धोती बलेछ, अब म नुहाउँछु। जाडोमा नुहाउन सक्ने को होला? Only me. यो त हाम्रो नेचुरल पानी हो, यस्तो पानी त फेरि कहीँ खोज्दा पनि पाउँदैन नि विशाल। फाइनली मैले चाहिँ नुहाइसकेँ। अब विशाललाई पर्खिरहेको छु यहाँ एकछिन आगो तापेर हामी चाहिँ घर जान्छौँ। उसले चाहिँ यहाँ घाँस थुपार्दैछ। ऊ त्यहाँ मेरो विशाल भतिज घाँस काट्दैछ। विशाल ओइ घाँस चोर्दैछ, यसले घाँस चोर्दैछ। ओइ घाँस चोर, यसले चाहिँ घाँस चोर्दैछ। खोइ ठिङ्गेपुरको होला यो चाहिँ, ठिङ्गेपुरको घाँस सिद्ध्यायो विशालले। घाँस चोर यता हेर त विशाल, घाँस चोर भयो। यो चाहिँ घाँस चोरेको चोरेछ। मैले चाहिँ नुहाइसकेँ, जाडोले झन्डै मरेँ, धन्न आगो चाहिँ फुकेको छु। टक्क आगो तापेर एकछिन, आगो तापेर एकछिन हामी चाहिँ घर जान्छौँ। घाँस चोर आयो, घाँस चोर, घाँस चोर आयो।
पुग्छ होला होइन?
पुग्छ। यता देखा त घाँस चोर कसको जग्गा त्यो भन त? कमाने? भोलि डाँडो आएन के भन्छस् यो हेरेर?
भाइ घाँस काटेछौ भन्दा आयो भने के गर्छ? हँ? युट्युबबाट आएको भोलि पर्सि पैसा आधी आधी तिर्नुपर्छ ल। हँ? भुँडी फुटेर मर्छ। गग्ले त घाँस अनि बोक्नु सक्छ? छ। हिँड्न।
किन?
टक्क हामी चाहिँ अब आगो सागो माऱ्यो, अब घरतिर टाप, घरमा गएर नि काम गर्नुपर्छ। अनि हाम्रो लाठे पनि लाग्यो घाँस बोकेर। आज दामी घाम लाग्यो। आज मैले घरमा लुगा धोएको पनि ठिक भएछ, सुक्ने भयो। हँ, लुगा धोएँ नि मैले। हँ? यस्तो भिरमा घाँस काट्नुपर्छ, कम्ता दुःख छ। यताको ठिङ्गेपुर, त्यो खोलादेखि यता पचेवा भन्दै आजको मेरो भिडियो चाहिँ यहीँनिर समाप्त हुन्छ। हजुर वरिष्ठ हस्त नमस्ते भन्दै आजलाई बाई बाई। फेरि कुनै दिन आउला यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर। आज चाहिँ बाई बाई, बाई बाई। ड्याङ।